त्यो कुन चाहिँ कुराले महसुस गरायो कि तपाईँ जापानमा आइसकेपछि ठुलै खाडलमा फस्नुभयो?
वास्तवमा भन्ने हो भने नेपालमा सोचेको जापान र यहाँ आएपछि आफूले भोग्ने जापानमा आकाश पातालको फरक छ। यहाँको जापानिजहरूले के हुन्छ भने तपाईँको हामीले त अरू अलिअलि इङ्ग्लिस बोल्न जानेको हुन्छ, यहाँको जापानिजहरूले तपाईँको इङ्ग्लिस पनि बोल्न जान्नु हुँदैन। त्यही भएर तपाईँले जापानिज बाहेक अरू कुनै यहाँ विकल्पै छैन यहाँ तपाईँ।
अनि काम पनि एउटै काम थियो, शनिबार आइतबार मात्रै हुन्थ्यो, गयो आयो। अब भइभरको अरू दिन 5 घन्टा अब कलेज पढ्ने, त्यसपछि अब सबैजनासँगै खाना खाने हुन्थ्यो। कहिले कहिले अब कहीँ जानु पऱ्यो भने ग्रुप नै 10 जना जान्थ्यौँ कि हामी।
कामबाट आएपछि खानाहरू बनाउनु, त्यसपछि पढाइहरू पढ्नु, त्यसमा धेरै गाह्रो हुन्छ, किनभने आफूले टाइम म्यानेज गर्न धेरै गाह्रो हुने रहेछ।
आदरणीय भाइ बहिनीहरू, आज यहाँहरूको समय अनुकूल मिलाएर यस एक दिने विशेष अन्तर्क्रिया कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सर्वप्रथम यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै आजको यस एक दिने विशेष अन्तर्क्रिया कार्यक्रममा यहाँहरूलाई मुरी मुरी स्वागत पनि गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य भनेको अब आउने हाम्रा आदरणीय प्यारा भाइ बहिनीहरू, नेपालबाट जापान आउने सोच बनाउनुभएका भाइ बहिनीहरूको निमित्त हाम्रो माध्यमबाट सन्देश पुर्याउने हो। तसर्थ यहाँहरूले विगत एक वर्षदेखि जापानमा आएर भोग्नु भएको जापान अथवा जापान आउनुभन्दा पहिला सोच्नु भएको जापानमा के फरक पाउनुभयो, आजको हाम्रो मुख्य उद्देश्य भनेको यो कुरा प्रश्न पार्नेमा रहनेछ। र सम्पूर्ण हाम्रा 12 जना विद्यार्थी भाइ बहिनीहरूले नै आआफ्नो मनमा लागेको कुराहरू स्पष्ट रूपमा जे सोच्नु भएको छ, जे महसुस गर्नुभयो त्यो महसुसतालाई व्यक्त गर्ने कोसिस गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै सर्वप्रथम
नेपालमा हुँदा कल्पना गरेको जापान अनि वास्तवमै भोगेको जापान, यहाँले के पाउनुभयो?
ओहायो गोजाइमासु।
ओहायो गोजाइमासु।
अब वास्तवमा भन्ने हो भने नेपालमा सोचेको जापान र यहाँ आएपछि आफूले भोग्ने जापानमा आकाश पातालको फरक छ।
आकाश पातालको फरक छ।
आकाश पातालकै फरक छ। उहाँ बसेर भन्नु र यहाँ बसेर आएर आफूले भोग्नुमा धेरै कुरा फरक छ।
हजुर।
अरूले कसैले भन्नु र आफूले भोग्नुमा त्यो जुन कुरा पनि फरक हुन्छ। त्यसमा पनि यो जापान भनेको यो चाहिँ यस्तो एउटा खाडल छ कि यहाँ तपाईँ यहाँ आएर केही कुरा यहाँ आएर तपाईँ पसिसकेपछि यहाँबाट तपाईँलाई निक्लिनलाई एकदम गाह्रो हुन्छ। जस्तै वास्तवमा भन्दाखेरि पहिलो कुरो के हो भन्दाखेरि तपाईँले यहाँ आइसक्नु भइसकेपछि तपाईँको मेन भनेको तपाईँ यहाँ काम गर्नको लागि आउनुहुन्छ, पढ्नको लागि आउनुहुन्छ। तपाईँ कामभन्दा पनि अझै पढ्नभन्दा पनि तपाईँको लागि मेन सर्वप्रथम प्रायोरिटी केमा जान्छ भन्दा कामको लागि जान्छ। मसँग पढ्ने भियतनामी साथीहरू, इन्डोनेसियन साथीहरू पनि छन्, उनीहरू चाहिँ आफ्नै देशबाट यानसान पास गरेर यहाँ नेट 3 पास गरेर आएको मैले धेरै देखेको छु, जसको लागि यहाँ आएपछि सजिलो हुन्छ। आउने बित्तिकै 1 वर्ष अथवा 2 वर्ष ल्याङ्ग्वेज पढ्ने बित्तिकै उनीहरू भनेको राम्रो सेनमनतिर जाने, राम्रो दाइगाकुतिर गएर, विश्वविद्यालयतिर गएर र चाँडै नै आफ्नो उनीहरूले म्यानेज गरेर वर्किङ भिजा पाउने त्यस्तो देखेको छु। तर हाम्रो नेपालीमा के हुन्छ भन्दाखेरि आउने सके जतिको काम गर्ने, जस्तै अब आफ्नो हुन्छ होइन।
गुड।
अब जस्तै कसैले चाहिँ अब एउटा रुलले 28 घन्टा हो काम गर्नुपर्ने, जापानले दिएको रुलले, कसैले ह्यान्ड क्यास एउटा दुईवटा गरेर हुन्छ, 28 घन्टा नभएर नेपालीहरूले चाहिँ हामीले 70-80 घन्टासम्म काम गरेको रेकर्ड पनि छ। हामीले नभएर हाम्रो सेम्पाई अथवा अरू अरू साथीहरूले गरेको रेकर्ड पनि छ रहेछ, यहाँ आएको साथीहरूले काम गरेको रेकर्ड पनि रहेछ।
रहेछ। रहेछ। हजुर।
हामीले त्यो पनि बुझियो। र त्यो भनेको चाहिँ एकदम अब कस्तो भन्दाखेरि नगरी पनि नहुने पनि रहेछ। फेरि कस्तो तपाईँले अब भन्नुहुन्छ, अब तपाईँको एक वर्षपछि गएको फी, कलेजको फी बुझाउनु पर्छ। लगभग कलेजको फी कति हुन्छ? 5 लाखदेखि लगभग 10 लाखको बिचमा हुन्छ। र यसलाई तपाईँको घरबाट अस्ति भर्खर तपाईँ एक वर्ष अगाडि ऋण खोजेर आउनुभएको हुन्छ 12 लाख रुपियाँ, त्यहाँबाट तपाईँलाई फेरि यो घरबाट पैसा पठाउने कुनै पनि, हामी जस्तो सुकै भए पनि त्यहाँबाट पठाउने कुनै अवसर हुँदैन हामीलाई। हाम्रो फ्यामिलीले पनि सक्दा पनि सक्दैन, त्यो अफोर्ड गर्न सक्ने कुरो पनि होइन। हामीले त त्यसको लागि हामीले एक 6 महिनादेखि अगाडिदेखि नै ओहो अब त मैले कलेजको फी तिर्न छ है भनेर त्यो पैसा जम्मा गर्नुपर्छ। उता आएको मेन्टली प्रिपेयर हुनु पर्यो।
मेन्टली प्रिपेयर हुनु पर्यो।
उता आएको पैसा तिर्न सक्यो, ऋण तिरी भ्याएको छैन, यता उता साउको 36%को ब्याज उता बढिरहेको छ, यता चाहिँ हाम्रो फेरि यता के मेन्टलमा के परिसक्यो भने अब त हामीले के छ फेरि ऋण अब गएकोको लागि कलेजको लागि फेरि पैसा जम्मा गर्नुपर्ने छ।
फेरि थप्ने, फेरि तिर्ने बेला हुन्छ। जम्मा गर्नुपर्छ।
त्यसका लागि हामीले अब उता अब यता कलेजको फी तिर्ने कि हामीले अब आफ्नो ऋण तिर्ने, त्यसमा चाहिँ हामी अब अहिले पनि हाम्रो पनि ठ्याक्कै अब अहिले कलेजको फी तिर्ने बेला भएकोले हामीलाई सबैलाई प्रेसर परिरहेको छ यो कुराले चाहिँ।
ऋण तिर्ने। हजुर।
आएको लगभग ऋण तिरे कसैले पनि भ्याएको छैन।
अनि अहिले यता कलेजको फी जम्मा गर्ने पर्ने बेला भइसक्यो। यो भयो पछिको कुरा। सर्वप्रथम नेपालबाटै आउँदा चाहिँ के छ भन्दाखेरि मैले अघि नै भनिसकेको थिएँ, नेपालबाट अरू अरू देशका साथीहरूले चाहिँ आउँदाखेरि एनसान पास गरेर आएको छ देखियो। तर हाम्रो चाहिँ के छ, अब गइन्छ कन्सल्टेन्सी गइन्छ, हल्लिनको लागि गइन्छ, पढ्नको लागि।
महसुस जुन कुरा तपाईँलाई यहाँ आएर अहिले महसुस भएको छ।
जुन कुरा हामी सबै, हामी 10जना 12जना साथीहरूले महसुस गरेको कुरा हो कि पढ्नको लागि हामी कहिले पनि गइएन, हामी पढ्नको लागि कहिले पनि गइएन र पढ्दा पनि राम्ररी पढिएन।
Good.
र जुन कुरा यहाँ आएर यति पछुतो भइएको छ कि उहाँबाट पढेर आउन पाएको भए यहाँ केही हुन्थ्यो। जस्तै यहाँ चाहिँ अब तपाईँहरू अब खाइसातिर कसैले कम्पनीतिर काम गर्नुभयो भने साइनले एउटा कुरा ल्याइदियो भनेको छ, तपाईँ अर्को अर्को कुरा बोकेर गइरहनुहुन्छ, त्यहाँनिर तपाईँले गाली खानुपर्छ।
So
यस्तो अवस्थाहरू हाम्रो लाइफमा पनि धेरै आएको छ र यो तपाईँहरूलाई पनि आउँछ। त्यसका लागि तपाईँहरूले सबभन्दा मेन कुरो के हो भन्दाखेरि तपाईँहरूले चाहिँ ल्याङ्ग्वेज बनाएर आउनु होला। उहाँबाट आउँदाखेरि न्याट 5 नभएर तपाईँले सक्नुहुन्छ भने एन सान अथवा एन योन चाहिँ पास गरेर उहाँबाट पास गरेर आउनुभयो भने तपाईँहरूको लागि सबभन्दा सजिलो यो चाहिँ।
very good. एकपटक रञ्जितजीको लागि सबैजनाले जोरदार ताली बजाइदिनुहोस्। यही अपिल हो हामीले गर्ने भनेको। अब आउने हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले गर्ने भनेको यही अपिल हो। हामी बारम्बार भन्ने गर्छौँ, पढ्ने हिम्मत छ भने मात्रै जापान आँट, नभए जापानतिर फर्केर पनि नहेर। I'm right?
Right.
Good.
ताली।
अनि अर्को चाहिँ कुरो के छ भन्दा हाम्रो कन्सल्टेन्सीले भन्ने कुरा र आफ्नो सोचाइको कुरा छ है एउटा। जस्तै कन्सल्टेन्सीहरूले के भन्छ भन्दाखेरि उहाँ गएर 28 घन्टा काम गर्ने अथवा 50-60 घन्टा ह्यान्ड क्यास काम गर्ने भनेर भन्छ। र कतिपय साथीहरूले ह्यान्ड क्यास नपाएको पनि अवस्था छ, जहाँ पाइ त्यहीँ ह्यान्ड क्यास पाइँदा पनि पाइँदैन र यो भन्नलाई सजिलो छ ह्यान्ड क्यास काम भनेर। र तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँले काम धेरै गरिसक्नु भइसकेपछि तपाईँलाई पछिलाई फेरि भिजाको समस्या हुन्छ। मेन कुरा तपाईँले अब जस्तै
भिजाको समस्या हुँदो रहेछ।
हुँदो रहेछ।
गुड।
अब मेरो एउटा साथी अस्ति भर्खर फर्केर गयो, ऊ जम्मा आएको 2 वर्ष भएको थियो होइन, अब निहोङ्गो गएको भ्याएर ऊ घरमा अब नेपाल फर्केर गयो। अब ऊ त मानौँ ऊ आउने बेलामा एकदम खुसी थियो, म त अब जापान जान्छु, मेरो लाइफ एकदम चेन्ज हुन्छ, म अब एकदम चेन्ज हुन्छु, मेरो घर परिवार सबै चेन्ज हुन्छ भन्ने थियो। तर यहाँ आएर ऊ 2 वर्ष काम गर्यो, कलेजको फी तिर्यो, कलेजको फी
सायदै उहाँले आउने बेलाको ऋण तिर्नुभयो होला, भयो होला, प्लस कलेजको फी पनि तिर्नु पर्यो।
तिर्नु त्यो पनि भएन,
मलाई लाग्छ उहाँलाई अलिकति ऋणै बोकेर फर्किनु भयो होला।
ऋणै बोकेर फर्किनु भएको छ।
हजुर,
अनि त्यहाँबाट के भयो भन्दाखेरि अब उहाँ फर्केर जानुभयो, फर्केर जानु भइसकेपछि केही सोच, ठुलो सोच बनाएर आउनु भएको थियो होला, म चाहिँ जापान गएर यस्तो गर्छु उस्तो गर्छु भनेर। तर यहाँ आएपछि के भयो, एक वर्षमा कलेजको फी तिर्नुभयो, एक वर्ष आएको ऋण तिर्नुभयो, उल्टो आफू घर जाने बेलामा अब केही ऋण बोकेर जानुभयो।
मैले यसै बिचमा एउटा प्रश्न गर्न चाहेँ रञ्जितजीलाई, तपाईँको साथी के कारणले गर्दा फर्किनु भएको, के तपाईँलाई कारण थाहा छ?
मलाई थाहा छ यसको मेन कारण भनेको काम धेरै ओभर। उसको चाहिँ अब 28 घन्टा काम हुनुपर्ने, उसले 50 60 70 घन्टासम्म काम गर्थ्यो हप्तामा, 70 घन्टा।
हप्तामा 70 घन्टा काम गरिदिनु भयो।
यहाँको रुल भनेको जम्मा 28 घन्टाको रुल छ। फेरि एउटा वास्तविक कुरो चाहिँ सबै नढाँटी भन्दा के हो भन्दाखेरि 28 घन्टाको कामले कसैलाई यहाँ खाना बस्न पनि पुग्दा पनि पुग्दैन। तपाईँको के हो भन्दाखेरि यहाँको रुम भाडा यताउति गर्दाखेरि मोबाइलको बिल, हामी आउँछौँ सबैले हो नयाँ मोबाइल लिन पर्यो भन्छ, आइफोन 11 आइफोन 10 सबैले लिन्छ र त्यहाँबाट आइसकेपछि रुम भाडा तिर्न पर्छ, मोबाइलको पैसा तिर्न पर्छ, यताउति गर्दाखेरि तपाईँको नर्मली 60-70 हजार रुपियाँ खर्च हुन्छ। र तपाईँले 28 घन्टा मात्र काम गर्नुभयो भने तपाईँको पैसा के हुन्छ भन्दाखेरि लगभग महिनाको 1 लाखदेखि 1,10,000को बिचमा आउँछ, म्याक्सिमम त्यति आउँछ, 1.10को बिचमा आउँछ।
म्याक्सिमम आयो भने 90देखि 110सम्म कमाउनु भयो।
र यति गर्दाखेरि हामीलाई हाम्रो बाँकी भयो कति, यति गर्दाखेरि हाम्रो लगभग 30-40 हजार बाँकी हुन्छ।
हजुर,
त्यसमा पनि आफूले अलिअलि पकेट खर्च यताउति राख्दाखेरि अब बाँकी भयो 20,000 रुपियाँ।
बाँकी
यो 20,000 रुपियाँले हामीले कहिले पनि कलेज फी तिरेर यताउति गर्न सक्ने अवस्थै हुँदैन। त्यसका लागि हामी सबैले यो काम गर्नु पर्दो नै रहेछ, अलिकति यो रुल मिच्न पर्दो नै रहेछ, नसकेर के अरे अब जानी जानी भए पनि रुल चाहिँ मिच्न पर्दो रहेछ भन्ने हामी सबैलाई लागेको छ। र यहाँको जिन्दगी कस्तो, मैले आफूले चाहिँ नेपालमा सोचेको भन्दा के सोचेको थिएँ भने जापान गएर त अब मजाले काम गरिन्छ, साथै नाइट काम गरिन्छ, मजाले काम गरिन्छ, त्यहाँबाट आएर सुत्ने हो, कलेज आउने हो, जाने हो, फेरि काममा जाने हो, यस्तो सोचेको थिएँ। तर यहाँ धेरै फरक, आकाश पातालकै फरक, अघि मैले सुरुमा पनि भनिसकेको थिएँ, आकाश पातालकै फरक यहीँनिर छ।
यस,
तपाईँको के छ भन्दाखेरि तपाईँ काम गर्नुहुन्छ, जस्तै ठ्याक्क तपाईँको कलेज, हाम्रो जस्तै कलेज 9 बजेबाट हुन्छ, बिहान 9 बजीबाट 2:30 बजीसम्म कलेज हुन्छ। र त्यो 2:30 बजीसम्म कलेज हुँदाखेरि काम उता पुग्न पर्ने हुन्छ 4 बजेदेखि 3:30 बजेदेखि काममा पुग्नुपर्ने हुन्छ। तपाईँ आएर कलेजबाट फर्किएर रुममा जाँदाखेरि 10-15 मिनट त्यसै जान्छ। रुममा गएर यसो मोबाइल हेर्न मन लागिहाल्यो, वाइफाई चलाउनु मन लाग्यो एकछिन भने परिवारसँग कुरा गर्नै पर्यो।
त्यो बाध्य गर्नै पर्यो।
यो सबैको एउटा बाध्यता हो, परिवारसँग कुरा गर्नै पर्छ। र त्यहाँबाट एकछिन कुरा गर्दाखेरि यताउति गर्दा 10-15 मिनट जान्छ। काम हुन्छ, 6-7 घन्टाको काम हुन्छ, काम गर्यो, त्यहाँबाट थाकेर आएको हुन्छ, आफूलाई खाना बनाउने जाँगर पनि हुँदैन। कहिलेकाहीँ त लाग्छ कसैले आएर खाना बनाएर खुवाइदिए पनि हुन्थ्यो जस्तो। त्यस्तो बेलामा यति तपाईँलाई परदेशी भएको फिल हुन्छ कि त्यो बेलामा हुन्छ जब बिरामी हुनुहुन्छ, जब धेरै होमसिक धेरै भइन्छ यस्तो बेलामा।
हजुर, परदेशी हुन्छ त्यति बेला,
सुरुमा आउँदा पनि धेरै 2 महिना 3 महिना होमसिक नै भइयो, हामी सबै होमसिक भइयो।
होमसिकै हुन्छ,
त्यहाँबाट त्यस्तो बेलामा पनि होमसिक हुन्छ कि तपाईँलाई कामबाट आउँदा खाना बनाउन एकदम अब जाँगरै हुँदैन, तर पनि मन नभई नभई अब कुनै साथीहरूले त बनाएर खानुहुन्छ, कसैले त बनाएर खाइँदैन पनि सधैँ होइन। त्यहाँबाट अनि सुत्न पऱ्यो, सुत्दा यताउति गर्दा 12 बज्छ, फेरि भोलि बिहान 9 बजे कलेज आउनु पऱ्यो। त्यसका लागि हामी कति 7 बजे 6 बजे उठेर अब त्यसको रेडी हुन पऱ्यो।
रेडी हुनु पर्यो र कलेजको अलिकति कलेजको होमवर्क पनि गर्नु परेको हुन्छ,
त्यो अब कलेजको अब यता पढाइको विषयमा के छ भन्दाखेरि, अब पढाइको विषय भन्दाखेरि पढ्ने टाइमै हुँदैन। वास्तविक नडाटी भन्दाखेरि यहाँ पढ्ने टाइमै हुँदैन। आज त पढ्छु, आज त गएर म पक्कै पढ्छु भन्ने मेरो झोलामा जहिले पनि किताबै हुन्छ, खान्जीको किताब हुन्छ। नडाटी भन्दाखेरि म खान्जीको किताब अहिले पनि लिएर हिँडिरहेको छु, खान्जी किताब हुन्छ, पढ्ने टाइम छँदै छैन। अथवा अहिले मेरो अब अहिले हाम्रो बिदा छ, यो बिदाको बेलामा के छ, अब कलेजको लागि उता तिर्न पर्ने पैसा, अब फी कलेक्सन गर्नुपर्ने छ, अब घरबाट अफोर्ड गर्न सक्ने स्थिति छैन।
फी कलेक्सन गर्नु पर्यो।
त्यो कुनै पनि नेपालीहरूको हाम्रो स्थिति पनि हुँदैन। नेपालबाट जो जो आउँदै हुनुहुन्छ, यो चाहे यो नागोयामा होस् अथवा हाम्रो कलेजमा होस् अथवा जापान जहाँ आए पनि आफू तपाईँ मेन्टली प्रिपेयर हुनुहोस्। म चाहिँ जापान गएर यति चाहिँ दुःख गर्न सक्छु, म यति दुःख गर्न सक्ने क्षमता मसँग छ भन्नु। तपाईँ यदि दुःख गर्न सक्नुहुन्न भने, यदि पढ्न सक्नुहुन्न भने जापान चाहिँ आउँदै नआउनुहोस्, मेरो भन्नु चाहिँ यही छ।
राम्रोसँग आउनुभन्दा पहिला पढेर मात्र आउनुहोस्।
राम्रोसँग आउनुभन्दा पहिला पढेर यानसान कि यान योन चाहिँ पास गरेर आउनु होला भनेर भन्न चाहन्छु मेरो सम्पूर्ण साथीहरूलाई।
ल, मैले यतिकैमा तपाईँको कुरा सुनिरहँदा तपाईँले भन्नुभएकै कुराबाट मलाई एउटा प्रश्न आयो। तपाईँले भन्नुभयो कि ठुलै खाडलमा फसिँदो रहेछ, जापानमा आइसकेपछि ठुलै खाडलमा फसिँदो रहेछ। तपाईँलाई त्यो कुन चाहिँ कुराले महसुस गरायो कि तपाईँ जापानमा आइसकेपछि ठुलै खाडलमा फस्नुभयो?
मैले आफूले सोचेको चाहिँ सबैभन्दा ठुलो खाडलमा कसरी फसेँ भन्दा म आफू चाहिँ नेपालबाट पढ्दै नपढिकन ल्याङ्ग्वेज मेरो नभएको कारणले गर्दा दुःख पाइयो। सबभन्दा ठुलो खाडल चाहिँ त्यो हो। त्यस कारणले गर्दा तपाईँ कुनै पनि देशमा जानुहुन्छ, तपाईँलाई त्यहाँको भाषा र वस्तुस्थिति आउँदैन भने तपाईँ त्यहाँ कहिले पनि त्यहाँ रम्न सक्नुहुन्न।
त्यो नै खाडल हो त्यसरी।
त्यो नै खाडल हो तपाईँहरूको लागि। र यहाँ त कस्तो छ भन्दाखेरि अब अलिकति अब जापानिज भाषालाई गाह्रो नै मानिन्छ होइन। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ सकेसम्म आफूले उहाँबाट पढेर आउनु होला, योनसँग चाहिँ पास गरेर आउनु होला, यति भन्न चाहन्छु म।
र जापानमा किन पनि खाडलमा फसिन्छ जस्तो लाग्छ भने जापानमा जापानिज ल्याङ्ग्वेज भन्दा अरू ल्याङ्ग्वेज चल्दैन।
चल्दैन। यहाँको जापानिजहरूले के हुन्छ भन्दा तपाईँको, हामीले त अरू अलिअलि इङ्ग्लिस बोल्न जानेको हुन्छ, यहाँको जापानिजहरूले तपाईँको इङ्ग्लिस पनि बोल्न जाने, जापानिजहरू इङ्ग्लिस बोल्न जान्नु हुँदैन।
कटकट
त्यही भएर तपाईँले जापानिज बाहेक अरू कुनै यहाँ विकल्पै छैन। यहाँ तपाईँ साथीहरू हुन्छ, अब नेपाली साथीहरू हुन्छ रुममा, कलेजमा हुन्छ, त्यो आफ्नो ठाउँमा भयो। र तपाईँलाई काममा जानु पर्ने ठाउँमा चाहिँ तपाईँलाई निहोङ्गो जापानिज भाषा भनिन्छ, त्यो नभइकन तपाईँलाई कुनै पनि यहाँ विकल्पै छैन। त्यसका लागि तपाईँ सबभन्दा मेन कुरो के हो भने हाम्रो ल्याङ्ग्वेजलाई फोकस गर्नुपर्ने कुरो भयो।
विकल्पै छैन, ल्याङ्ग्वेजलाई फोकस गर्नु पर्यो।
त्यसकारण ल्याङ्ग्वेजलाई फोकस गर्नु होला।
धन्यवाद रञ्जितजी, राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
अरिगातो गोजाइमासु।
नमस्ते सबैजनालाई, म निमा लामादोङ।
ए।
सबैजना एउटै अपार्टमेन्ट एउटै गएको होइन। फर्स्टमा आउँदाखेरि अब काम पनि थिएन, रमाइलो हुन्थ्यो, सबैजना अब एउटै ग्रुपमा आएको, अनि काम पनि एउटै काम थियो, शनिबार आइतबार मात्रै हुन्थ्यो, गयो आयो, अब भएभरको अरू दिन 5 घन्टा अब कलेज पढ्ने, त्यसपछि अब सबैजना सँगै खाना खाने हुन्थ्यो। कहिले अब कहिले कहिले अब कहीँ जानु पऱ्यो भने ग्रुप नै 10जना जान्थ्यौँ कि हामी। बिस्तारै हाम्रो 2जना साथीहरू पनि आउनुभयो, अब उनीहरूसँगै हामीहरू 12जनाको भयौँ हामीहरू होइन, हामी एउटा टिम जस्तो भएको थियो। अनि अब त्यस्तो गरेर अब बिस्तारै अब सबैजनाको काम हुँदै गइसकेपछि सबैजनाको लाइफस्टाइल चेन्ज हुँदै गयो। अब पछि पछि रियलाइज हुन्छ, जस्तो नेपालमा सोचेको हुन्थ्यो हामी यति ग्रुप भएर आयौँ होइन, अब सबैजना अब रमाइलो हुन्छ होला, नेपालीहरू यति धेरैजना छौँ हामी होइन, अब क्लासमा नि रमाइलो हुन्छ होला यसो सोचेको थियो होइन। क्लास रमाइलो हुन्छ त्यो आफ्नो ठाउँमा थियो होइन, तर यहाँ आइसकेपछि कि आफ्नो रेस्पोन्सिबिलिटीहरू, जिम्मेवारीहरू चाहिँ अलि धेरै बढ्दै जान्छ।
Very good,
त्यो चाहिँ मैले फिल गरेको कुरा हो। लाइक 2 महिना जति हामी काम गरेनौँ, त्यति बेलामा हामीहरू लाइक जापान बुझ्यौँ, जापानको सबै कुरा लाइक अब भेन्डिङ मेसिनकोहरूदेखि लिएर यहाँको म्यापहरूदेखि लिएर यहाँको स्टोरहरू सबै बुझ्दै गयौँ। आफूलाई चाहिने मेन नर्मल बेसिक निडहरू जे हुन्छ त्योहरू त्यसको लागि हामीहरूले 2 महिनासम्म बुझ्यौँ। अब त्यसपछि जब काम स्टार्ट हुन्छ त्यसपछि चाहिँ हाम्रो एक्चुअल लाइफ चाहिँ त्यति बेला स्टार्ट भयो भनौँ न। साथीहरू, तपाईँले अब काम गर्नुहुन्छ होइन, दिनभरि साथीको मुख हेर्न पाइँदैन, एकैचोटि एक हप्तापछि पनि भेट्न पाइँदैन होइन। छुट्टीको बेलाको कुरा हो यो चाहिँ होइन, छुट्टीको बेलामा साथीहरूको मुख पनि हेर्न पाइँदैन है, सबैजना कामको काममै कामको काममै होइन। जुन नेपालमा सोचेको थियो म साथीहरू अब रमाइलो गरौँ न, हामीहरू ग्रुपहरू हुन्छौँ यस्तो, त्यो नसोचे पनि हुन्छ होइन। सबैजनाको पैसा कमाउनुपर्छ, घरमा पैसा पठाउनुपर्छ भन्ने हुन्छ होइन। अनि त्यसपछि आएर अब गएको हुने दिनमा त सबैको भेट भनेकै गएकोमै हुने हो। गएकोमा सबैजनाले त्यही दिन अब गएको स्टार्ट हुने दिनमा ब्रेकमा एकछिन कुरा हुने हो, त्यसपछि आउने बित्तिकै हतार हतार सबैजना आफ्नो काममा लाग्ने हो होइन, आफ्नो रेगुलर लाइफ स्टार्ट हुन्छ क्या त्यसपछि। अब त्यही अनुसारले मलाई चाहिँ के फिल भयो भने जापान आएपछि अब एउटा म्याच्योरिटी मान्छेमा हुन्छ जस्तो लाग्छ कि।
very good.
Maturity भन्नाले अब नेपालमा हुँदाखेरि अब बुवा आमाको उसमा शरणमा अब सबैजना सबै सबै काम हुन्थ्यो हाम्रो, उनीहरूकै पैसामा अब घरको सबै कुरा हुने, जस्तो अब आफूलाई कहीँ घुम्न जानु पऱ्यो भने बुवा आमालाई पैसा माग्ने होइन। अब तर यहाँ आइसकेपछि चाहिँ आफ्नो पैसा बुवा आमालाई पठाउनुपर्छ होइन, आफूलाई फिल हुन्छ कि उनीहरूको गार्जेन आफू भइरहेछौँ जस्तो फिल हुन्छ कि। अब उनीहरूको गार्जेन हामी भइसकेपछि एउटा रेस्पोन्सिबिलिटी चाहिँ के फिल गर्नुपर्छ भने हामीले उनीहरूले त्यति अब सब कति सपना देखेर होइन, उनीहरूले हामीलाई माथि ट्रस्ट गरेर यहाँ आएको हुन्छन्, पठाउनुहुन्छ हामीलाई होइन। अब उनीहरूको त्यो सपना बोक जुन हुन्छ, हामीले उनीहरूले देखेको सपनालाई चाहिँ हामीले पुरा गर्नुपर्छ एक ठाउँमा छ, तर उनीहरूको सपना सँगसँगै हामीले आफ्नो करियर पनि सोच्नुपर्ने हुन्छ कि। प्लान चाहिँ अब अहिलेदेखि गरेन भने जुन करियरको लागि अब हामीले पैसा जम्मा गर्नेदेखि लिएर नेपालबाट पैसा पठाउनुपर्छ भन्ने कुरा हुँदैन होइन। नेपालमा हामीले आफ्नो मम्मी बाबालाई पहिल्यैदेखि नै ऋण बनाएर आएको हुन्छौँ होइन। अब यहाँ आएर सबै पैसा पे गर्नु पर्दो रहेछ होइन। त्यसै गरेर अब फेरि अब अर्को अर्को पैसा ऋण गराएर फेरि उनीहरूमाथि बोझ गराउनु भन्ने अब यहीँ आएपछि हामी आफैलाई फिल हुन्छ।
तपाईँले पढ्दै गर्दा तपाईँलाई विद्यालयको फी, बोर्डिङ स्कुल पढ्नुभयो भने बोर्डिङ स्कुलको फी प्लस कलेजको फी सबै बुवाआमाले दिनुभएको थियो होइन? किनकि त्यति बेला हामीलाई फिल गर्नुपर्ने थियो नि त, तपाईँले भने जस्तै मागे पुग्थ्यो, मागिदिए पुग्थ्यो भनौँ न, घुम्न जान्छु भनिदिए पुग्थ्यो, खान्छु भनिदिए पुग्थ्यो, गर्छु भनिदिए पुग्थ्यो। तर यहाँ आइसकेपछि तपाईँले एक वर्षमा तिरेको पैसा, जसलाई कमाउनलाई तपाईँले जति मेहनत गर्नुभयो होइन, त्यो मेहनत त अनलिमिटेड छ भनेपछि
जिम्मेवारी पनि त्यही अनुसार हाम्रो हुँदो रहेछ होइन। सबैजनाले अब त्यो चाहिँ रियलाइज गर्नुपर्छ।
नमस्ते, ओहायो गोजाइमासु। मेरो नाम अनिल गुरुङ। म आजभन्दा एक वर्ष पहिले जापान आएको हो र नेपालमा हुँदा र जापानमा हुँदाखेरि मैले धेरै फरक पाएँ। किनभने म नेपालमा हुँदाखेरि अब जापान गएपछि, जापानमा बसेपछि हरेक कुराहरू म्यानेज हुन्छ, अब कामहरू पनि सजिलो हुन्छ, त्यस्तो मैले धेरै कन्सल्टेन्सीबाट सुनेँ। तर म वास्तवमा जापान आएपछि यहाँको मैले जुन भोगेको कुराहरू छ तर धेरै डिफ्रेन्ट पाएँ। किनभने अब जापानमा आइसकेपछि जापानको बारेमा हरेक कुरा बुझ्दै गएँ। बुझ्दै गएपछि आफूले मनको कुराहरू धेरै कुराहरू सोचहरू फरक पाएँ। किनभने अब जुन आएर म गाकुसेबाट आयो, अब पढ्दा पढ्दै काममा जाँदा धेरै गाह्रो हुँदो रहेछ। किनभने अब उहाँ कन्सल्टेन्सीहरूले अब पढ्ने भनेको 1-2 घन्टा मात्रै भन्थ्यो, तर यहाँ आएपछि जुन 5 घन्टा पढाइ भयो, त्यसले गर्दा समय एकदम म्यानेज गर्न धेरै गाह्रो भयो। जुन कन्सल्टेन्सीले अब 1-2 घन्टा पढेपछि अब काम गर्न सजिलो हुन्छ भन्थ्यो, तर यहाँ आएपछि जुन मैले जापान आएपछि भोगेको कुराहरू चाहिँ अब जुन काम गर्दाखेरि कामबाट आएपछि खानाहरू बनाउनु, त्यसपछि पढाइहरू पढ्नु, त्यसमा धेरै गाह्रो हुन्छ। किनभने आफूले टाइम म्यानेज गर्न धेरै गाह्रो हुने रहेछ। किनभने पढाइ धेरै लङ पढाइ र अनि त्यही अनुसारको बसाइले गर्दाखेरि धेरै गाह्रो हुने। किनभने जुन कुराहरू कन्सल्टेन्सीले भन्नुभयो त्यसमा धेरै फरक छ।
कामबाट फर्किसकेपछि खाना खाने कुराहरू, खाना बनाउने कुराहरू त्यो म्यानेज गर्न गाह्रो भयो होइन? त्यसपछि के हुन्छ, अब रातिसम्म काम गरिन्छ, रातिसम्म काम गरेर फर्केर आइन्छ, फर्केर आएर खाना बनाउँदा के हुन्छ भने सोचेको टाइममा केही पनि भ्याइँदैन, प्लस ढिला हुन्छ, हो ढिला हुन्छ, अनि पढ्ने समय पनि रहँदैन।
हो, त्यही त्यही अनुसार पढ्न पनि नपाउने।
अर्को दिन बिहान के गर्नु पऱ्यो, जुरुको उठेर फेरि गएको जानु नै पर्यो।
आउनु।
सो यो टाइम चाहिँ गाह्रो भयो होइन, यसरी चाहिँ म्यानेज गर्नु गाह्रो भयो। तर यो के हो भने यो गर्दै गइसकेपछि सक्ने कुरा हो कि।